अर्गनाइजेसन सुनसरी जिल्ला सभाको ऐतिहासिक चौथो अधिवेशनको बन्द सत्र सम्पन्न भएको छ, जुन बन्द सत्रबाट यस सुनसरी जिल्ला सभाले नयाँ कार्य पदाधिकारीज्यूहरूलाई हिजोको बन्द सत्रले निर्वाचित गर्नुभएको छ र म उहाँहरूको नामावली घोषणा गर्न आइरहेको छु र कति पनि ढिलाइ नगरी म यस मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभाको ऐतिहासिक चौथो अधिवेशनको बन्द सत्रबाट चुनिनुहुने सम्पूर्ण पदाधिकारीहरूको नामावली घोषणा गर्न गइरहेको छु। र अध्यक्ष पदमा सर्वसम्मत रूपमा चुनिनु भएको थियो टेकबहादुर कन्दङवा। उहाँलाई यस स्टेजको अग्रभागमा आएर उपस्थित भइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो आवाजलाई सुनिरहनु भएको छ भने नवनिर्वाचित अध्यक्ष टेकबहादुर कन्दङवाज्यूलाई यस स्टेजको अग्रभागमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धर्मनिरपेक्ष प्रान्तीय सरकार महामानव doctor Gopal Gurung, founder president MNO. MNO को झन्डा नेपालको प्रस्तावित राष्ट्रिय झन्डा, चुनाव चिन्ह भाले। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना 1 जनवरी 1989 भद्रगोल जेल। चौथो ऐतिहासिक सुनसरी जिल्ला अधिवेशन मूल आयोजक सभा 2026 नियुक्ति पत्र। मङ्गोल नेसनल अर्गनाइजेसनको विधान अनुसार दिनाङ्क 22 अगस्त 2026 का दिन सम्पन्न सुनसरी जिल्ला सभाको ऐतिहासिक चौथो अधिवेशन बन्द सत्र कार्यक्रमबाट अध्यक्ष जस्तो पदमा निर्वाचित हुनुभएकोमा तपाईँ अहिन्दु मूलवासी मङ्गोल टेकबहादुर लिम्बुज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालका शुभकामना सहित यो नियुक्ति पत्र प्रदान गरिएको छ। धन्यवाद। जय मङ्गोल। बानी र मेचे संयोजक, निर्वाचन आयोग, कोशी प्रान्तीय सभा। र यो ग्रहण गरिदिनु हुनको निमित्त म नवनिर्वाचित अध्यक्ष टेकबहादुर लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समयको पाबन्दी छ। नामावली सँगसँगै चाँडोभन्दा चाँडो यस स्टेजको अग्रभागमा आइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्षमा हुनुहुन्छ चन्द्रकला राई, सहसचिवमा हुनुहुन्छ आनन्द राई, प्रचार प्रसार सचिवमा हुनुहुन्छ पद्मा तामाङ, सदस्यहरूमा हुनुहुन्छ पूर्ण बहादुर गुरुङ, सदस्यमा हुनुहुन्छ धनबहादुर गुरुङ, राजेन्द्र गुरुङ, मनकुमार राई, पम्फा लिम्बू, मणिकुमार राई, चन्द्रकुमार राई, अमृत तामाङ, राजकुमार लिम्बू, भोरीमान राई, प्रताप लिम्बू, रविन्द्र तामाङ, बलबहादुर राई, रामकुमार मगर, धनकुमारी राई, सञ्चमाया तामाङ, मनु राई, सीता लिम्बू, रत्नकुमारी गुरुङ र सल्लाहकार सदस्यमा हुनुहुन्छ दिपेन्द्र राई, दीप तामाङ, दानबहादुर गुरुङ। र पुनः म एकचोटि नामावली वाचन गर्न गइरहेको छु। चाँडोभन्दा चाँडो यस स्टेजको अग्रभागमा आउन छुट्नु भएको छ भने आइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष टेकबहादुर कन्दङवा, सचिव सन्देश राई, कोषाध्यक्ष चन्द्रकला राई, सहसचिव आनन्द राई, प्रचार प्रसार सचिव पद्मा तामाङ, सदस्य पूर्णबहादुर गुरुङ, धनबहादुर गुरुङ, राजेन्द्र गुरुङ, मनकुमार राई, पम्फा लिम्बू, मणिकुमार राई, चन्द्रकुमार राई, अमृत तामाङ, राजकुमार लिम्बू, भोरीमान राई, प्रताप लिम्बू, रविन्द्र तामाङ, बलबहादुर राई, रामकुमार मगर, धनकुमारी राई, सञ्चमाया तामाङ, मनु राई, सीता लिम्बू, रत्नकुमारी गुरुङ र सल्लाहकार सदस्यहरू हुनुहुन्छ दिपेन्द्र राई, दीप तामाङ, दानबहादुर गुरुङ। टेकबहादुर कन्दङवा लिम्बूको अध्यक्षतामा हामीले नयाँ टिम पाइसकेका छौँ। यस मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभालाई हाँकेर अगाडि बढाउने मङ्गोल योद्धाहरू तयार भइसकेको छ र यस सुनसरी जिल्ला सभालाई मङ्गोलमय बनाएर अगाडि बढाउनको निम्ति एउटा मजबुत टिम खडा भइसकिसकेको छ। कोषाध्यक्ष चन्द्रकला राई,
सम्पूर्ण नवनिर्वाचित
सहसचिव आनन्द राई,
नियुक्ति प्रमाणपत्र चाहिँ हस्तान्तरण गरिरहेको भएको जानकारी गराउन चाहन्छु।
प्रचार प्रसार सचिव पद्मा तामाङ।
पर्सेन्ट मूलवासी समुदायमा आफ्नो क्षमता भए तापनि राजनैतिक चेतनाको अभावले गर्दाखेरि मङ्गोल मूलवासी शब्द र अस्तित्वको लागि आफूले चिन्न नसकेकोले गर्दाखेरि हामी सम्पूर्ण 80% मूलवासी मङ्गोलहरू पिछडिएका छौँ, पीडामा परेका छौँ। त्यसैले गर्दाखेरि हामीले यस नेपालको राज्य सत्ताबाट चाहिँ नि हामी शोषित पीडित छौँ। हामीले अब आफूलाई आफू मङ्गोल मूलवासी हो भन्न र लेखाउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीको सिद्धान्तबाट हामीले अगाडि बढ्नुपर्छ र हामीले अगाडि बढेर हामीले सम्पूर्ण मङ्गोलवासी मङ्गोलहरूलाई राजनैतिक जनचेतना र आफ्नो अस्तित्व अधिकार पहिचान गराउनुपर्छ भन्दै हामीले निर्धक्क भएर नडराइकन हामीले हाम्रो सोचे अनुसारको प्रत्यक्ष प्रतिफल नपाए तापनि यस पश्चात हामीले पक्कै पनि जोडतोडका साथ अगाडि बढाएर हरेक जिल्ला, प्रदेश र केन्द्रसम्ममा हामीले सम्पूर्ण मूलवासी मङ्गोलहरूको नेतृत्व गर्ने अग्रपङ्क्ति नेताजीहरूबाट पनि हामीले धेरै सल्लाह सुझावहरू र नेतृत्व के अरे निर्देशन पाउनेछौँ भन्दै सम्पूर्ण आफूलाई सोध्न चाहेको कुरा र बुझ्न चाहेको कुराहरू तपाईँहरूले हाम्रो केन्द्र सभा र प्रमुख अतिथिज्यूहरूबाट पनि तपाईँहरूले बुझ्न पाउनुहुनेछ, सोध्न पाउनुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त स्वीकार्नुहोस्। जय मङ्गोल।
द्वारा यो सभा घोषणा सभा चलिरहेको अवस्था र जुन सभामा आजको सभा अध्यक्ष गरिरहनुहुने महोदयज्यू र आजको सभामा केन्द्रबाट पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र विशेष अतिथि र अतिथिहरूज्यूहरूमा र सँगसँगै हामी एउटा सुन्दर मौका पाएका छौँ र जुन समयलाई सम्हाल्दै लैजानको निम्ति जिल्लाबाट र हरेक वाडा टोलबाट पनि उपस्थित हुनुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूमा एउटा अमूल्य भेटघाट अनि जुन कुरालाई हामी सम्मान गर्दै र आज हाम्रो भइरहेको इतिहासहरू र यो एउटा ऐतिहासिक कामलाई अघि बढाएर हाम्रो आउने भावी पीडितहरूलाई, भावी पुस्ताहरूलाई एउटा छाप दिनको निम्ति आज यो सुन्दर ऐतिहासिक कार्यक्रममा हामी उपस्थित भएका छौँ। र यो उपस्थिति हुँदै गर्दाखेरि तपाईँ र हामीले धेरै पटक भेटघाट त भएकै छ, तर आज यो कार्यक्रममा तपाईँ हामी सबै भेटेको कारण एक आपसमा जतिजना चिनाजानी हुन्छ यी सबै चिनाजानीको बिचमा विभिन्न ओहदा तब्कामा रहनुहुने अनि सँगै हिजो बन्द सत्रदेखि नवगठित सभा सदस्य अध्यक्ष सबैजनालाई पनि हामी सम्मान साथ हाम्रो ताप्लेजुङबाट अनि मेरो व्यक्तिगतबाट र हाम्रो आउने भावी पुस्ताहरूको सम्झनाको स्वरूप सबैलाई एक मुष्ट मैले एउटा आवाज उठाएँ, त्यो हो जय मङ्गोल। यति भनिसकेपछि गर्मी गर्मी पनि छ, झन्डै यो गर्मीले गर्दाखेरि चाहिँ हामी पहाडी क्षेत्रको मान्छे त आउने स्थानीय चुनावसम्म भोट हाल्नु सकिँदैन क्या भन्नेसम्म भइरहेको छ, तर पनि हामी बल गर्छौँ, हामी भोट हाल्ने नै छौँ। र लगभग लगभग हामीले सञ्जालबाट धेरै कुरा सुनिसकेकै कुरा हो र हिजो गठित हुनुभएका अध्यक्षज्यू र उहाँको टिमलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ। काम गर्नु सजिलो हुँदैन, धैर्यता, नम्रता, सहनशीलता चाहिँदो रहेछ। जुन कुराहरू चाहिँ हामीले पुरा गर्नु नसक्दाखेरि कहिलेकाहीँ चाहिँ तलमाथि ढिकिचेङ हुन्छ अनि आफै पनि होइन के पो भइरहेको छ भनेर अलमल पनि हुने रहेछ। त्यस्तो कुराहरू पनि बेला बखत नसोचेको समयमा परिआएको हामीले भोगेका छौँ। यसकारण तपाईँहरू हरेस नखाइकन आफ्नो समय निकालेर धैर्यता साथै अघि बढाउनुहोस् र हाम्रो 77 जिल्लाबाट हामी लागि पर्नेछौँ र हामीले सही लक्ष्यमा पुगिसकेका छौँ र जितिसकेका छौँ र हाम्रो वरिपरि धेरै कुरा हामीले सुनिरहेका छौँ। यो मङ्गोल नेसनल अर्गनाइजेसनले त सिमाना पारीदेखि भाडामा ल्याउँदै रहेछ, हल्ला गर्नेहरू त यिनीहरूबाट पो निक्लिँदो रहेछ भन्नु थालिसकेको छ। भनेपछि हामीले जित्यौँ। उनीहरूले चाहिँ सिमाना पारीदेखि 1000 रुपियाँ कोटामा आउँदा रहेछन् भन्ने कुरो प्रष्टै छ। र हाम्रो एउटै शक्ति यही छ, दुईटा शब्द छ, मङ्गोल अनि मूलवासी। जय मङ्गोल मूलवासी भन्ने बित्तिकै साथीहरू त खुत्रुकै तिनीहरू नै पानी छम्काएर उठाउने अवस्था आइरहेको छ। तर हाम्रै मान्छेहरू पो कहिले कहिले त यस्तो यस्तोमा भुलेर छैन, कति त सभा सदस्यहरू नै पो नचिने जस्तो गरेर यसो बाको बाको परेर गइरहेको छ। तर पनि केही छैन, त्यसले एक दिन पक्कै आउनेछ र ल्याइनेछ र ल्याइन्छ भन्ने कुरोलाई राख्दै समय एकदमै महँगो छ र यहाँसम्म राख्दै फेरि पनि आगामी दिनहरूमा भेटघाट सँगसँगै हाम्रो सहयात्रा जारी हुनेछ भन्ने कामना दिँदै यो दुई चार शब्द यिनै राखेँ र हाम्रो फेरि पनि बाँकी समय हाम्रो उद्घोषकज्यूलाई दिनेछु। हवस् त, धन्यवाद।
र विशेष समयको पाबन्दी छ, धेरै म बोल्न चाहेन। र यस नयाँ निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पछिसम्म राम्रो सहकार्य गर्दै सफल होस् भन्दै शुभकामना दिँदै म बिदा हुन चाहे। हवस् त, सम्पूर्णमा जय मङ्गोल।
सभ्य र भव्य रूपमा सुसम्पन्न पार्नको निमित्त आफ्नो अति व्यस्त समयलाई थाती राख्दै आजको यस कार्यक्रमलाई सभ्य रूपमा भव्य रूपमा सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा स्वीकार्नुहोस्। मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामको तर्फबाट एकमुष्टमा स्वीकार्नुहोस्। जय मङ्गोल। विशेष गरेर हिजोको बन्द सत्रबाट नवनिर्वाचित हाम्रो टेक बहादुर कन्दोमा लिम्बूज्यूको गरी 27 सदस्य नवनिर्वाचित हुनुभएको छ र उहाँहरूलाई आफ्नो सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र समय अति नै कम्ती भएको छ र एकदम थोरै समयमा धेरै कुरा राख्नुपर्ने भएको हुँदाखेरि र अब आउने दिनहरूमा सुनसरी जिल्लालाई हरभर बनाउने र सुनसरी जिल्लाको प्रत्येक वडा, प्रत्येक टोल, त्यस्तै गरेर प्रत्येक पालिकाहरू, प्रत्येक गाउँपालिका, गाउँसभाहरूलाई चाहिँ हरभर बनाउने जिम्मेवार अब तपाईँहरूको काँधमा आएको छ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी जब समाहित भइसकिसकेपछि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई फलाउनु पर्ने हुन्छ, फुलाउनु पर्ने हुन्छ। जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसनलाई फलाउन फुलाउन सक्दैनौँ तबै हाम्रो चाहिँ जीवन चाहिँ यसरी नै गरिबीको यो धरातलमुनि नै बगिरहन्छ। र तबसम्म हामी सचेत रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन, सिद्धान्त र यसको भिजनहरू बुझ्दै जान्छौँ, तब मात्र हामीलाई यो चाहिँ आफ्नै जस्तो महसुस हुन जान्छ। र त्यसै गरी समयलाई म कति पनि ढिलाइ नगरिकन र हिजोको बन्द सत्रबाट नवनिर्वाचित हुनुभएका साथीहरूलाई फेरि पनि यो जाने बेलामा आफ्नो सफल कार्यकालको शुभकामना व्यक्त गर्दै र मेरो यो छोटो मिठो भनाइ चाहिँ म यही अन्त्य गर्न चाहन्छु र बिदै हुँदामा स्वीकार्नुहोस्। जय मङ्गोल।
हिजोको बन्द सत्रबाट निर्वाचित जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र म तपाईहरुलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाई हामी आदिवासी जनजाति हो कि मूलवासी हौ? पूर्व राजा महेन्द्र आदिवासी जनजाति हो कि मूलवासी हो? मदन भण्डारी आदिवासी जनजाति हो कि मूलवासी हो? खस आर्य ब्राह्मण छेत्री आदिवासी जनजाति हो कि मूलवासी हो? अनि यसो हेर्दाखेरि नेपाल त साँच्चै आदिवासी जनजातिहरूको हातमा रहेछ, मूलवासीहरू चाहिँ खोइ त? तपाईहरूको यहाँ हामीले हेर्न सक्छौँ सबै बाहुन छेत्रीको नाममा गइसकेको छ। अब राजा महेन्द्रको नाममा तपाईँको महेन्द्र राजमार्ग, त्रिभुवन विश्वविद्यालय बाहुन छेत्रीहरूको नाममा, पहाड पर्वत खोला नाला वन जङ्गल सबै बाहुन छेत्रीहरूको नाममा, मूलवासीहरूको नाममा के छ? त्यो अवस्थामा चाहिँ पुगिराखेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले मूलवासीहरूको गुमेको हक अधिकार, अस्तित्व, भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास तपाईँ हामीले खोज्ने कि नखोज्ने? अब तपाईँ हामीले बचाउने कि नबचाउने? त्यसैले अब लखन त्रिभुवन विश्वविद्यालय होइन, लखन थापा मगरको नाममा विश्वविद्यालय खोल्नुपर्छ। यहाँ नाममा यो देश नेपाल आउनुपर्छ भन्ने हामीले एकदम बुझ्नु जरुरी छ। त्यसैले अबको अन्तिम विकल्प मङ्गोल नेसनल अर्गनाइजेसन हो र यो देशको हामीले पहिलो सबैभन्दा पहिला विकासभन्दा पहिला अधिकारको निम्ति सङ्घर्ष गर्नुपर्छ। जुन देश आज संसारमा हामीले हेर्ने हो भने त्यो जुन देशहरू विकास भएर गएको छ त्यो देशहरू विकासभन्दा पहिला अधिकारको निम्ति सङ्घर्ष गरेको थियो। त्यस कारणले गर्दाखेरि अधिकार जबसम्म तपाईँ हामीले प्राप्त गर्न सक्दैनौँ, जबसम्म मूलवासीहरूको हक अधिकार अस्तित्व यहाँ हामीले उत्थान गर्न सक्दैनौँ, यहाँ जबसम्म मूलवासीहरू आफ्नो हक अधिकार चिन्दैन तबसम्म यो देशको मूलवासीहरू कहिले पनि समृद्ध बन्न सक्ने अवस्था छैन। त्यसै कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले विकासको नारालाई भन्दा पहिला अधिकार अस्तित्वको नारालाई अगाडि सारिराखेको छ भन्ने कुरा त हामीले बुझ्नुपर्छ। यहाँ तपाईँको हामीले हेर्छौँ, यहाँ ढुङ्गा बोकेर खोला नालामा ढुङ्गा बोकेर अधिकार फिर्ता गर्नु हुन्छ कि हुँदैन? सामुदायिक वनतिर चाहिँ जङ्गल फाडेर अधिकार फिर्ता हुन्छ? अनि दिउँसै चिम बालेर अधिकार खोजेर हुन्छ? त्यस कारणले गर्दाखेरि अधिकारको निम्ति तपाईँ हामी अब मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प छैन। यहाँ गोरेबहादुर खपाङ्गीहरू जस्ता, सुरेश आले मगरहरू जस्ता दलालहरूले यो देश बर्बाद पारिरहेको छ, पारिरहेको थियो। र आज पनि एमएनओलाई रोक्नको लागि सुरेश आले मगर र गोरेबहादुर खपाङ्गीका चेलाहरू यहाँ जन्माइरहेको छ। एमएनओलाई रोक्नको लागि छेउ बोलाइरहेको छ। यिनीहरूलाई खबरदार गर्ने कि नगर्ने तपाईँहरूले? यस्ता गोरेबहादुर खपाङ्गीहरू जस्ता दलाल र तपाईँको चाहिँ सुरेश आले मगर जस्ताहरूलाई चाहिँ हामीले अब खबरदारी गर्नुपर्छ। गरिएन भने उनीहरू यो देशको लागि क्यान्सर हो। त्यस कारणले गर्दा क्यान्सरलाई निको पार्नको लागि यो देशको मङ्गोल नेसनल अर्गनाइजेसन र मूलवासीहरू डाक्टर बनेर आइसकेको छ, हो कि होइन? तपाईँ हामीले यो देशलाई चाहिँ निको पार्नको लागि गोरेबहादुर खपाङ्गीहरू जस्ताले चाहिँ बिगारेको देशलाई बनाउनको लागि अब मूलवासी मङ्गोलहरू जुट्नु, एकजुट भएर चाहिँ हाम्रो सम्पूर्ण कुराहरूलाई यो देशको मूलवासीहरूको हक अधिकार अस्तित्व फिर्ता गरी यो देशलाई समृद्ध बनाउनु जरुरी छ भन्ने कुराहरू गर्दै समयको पाबन्दी छ र फेरि पनि हिजो बन्द सत्रबाट जति पनि निर्वाचित पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त सम्पूर्णमा जय मङ्गोल।
नेसनल अर्गनाइजेसनलाई सदाभर साथ दिनुपर्छ भन्ने मेरो भनाइ राख्दै समयको पाबन्दी छ। यो हिजोको बन्द सत्रबाट।
हामीले व्यवस्था परिवर्तनको लागि सङ्घर्ष गर्दैछौँ र हामीले आह्वान गर्दैछौँ कि यो मङ्गोल नेसनल अर्गनाइजेसन यसमा शक्ति छ भनेर तपाईँ हामीले आबद्ध हुने होइन। मङ्गोल नेसनल अर्गनाइजेसन यसमा सत्यता छ, यसमा हाम्रो अधिकार सुरक्षित छ, यसमा व्यवस्था परिवर्तन गर्ने क्षमता र हिम्मत छ भन्ने त्यो सोचबाट चाहिँ तपाईँ हामी यो मङ्गलबार दर्शन अन्तर्गत तपाईँ हामी जोडिएर जानुपर्छ। जोडिएर जानको निमित्त तपाईँहरू अब तयार हुनुहुन्छ कि हुनुहुन्न? तयार हुनुपर्छ। चुनावकै अन्तरालमा हामी हार्यौँ, गणितीय नतिजाबाट हार्यौँ, हामी हार्यौँ, किन पनि हार्यौँ? हामी कमजोर थिएनौँ, हाम्रो दर्शनमा कमजोरीपन थिएन, हाम्रो सिद्धान्त डगमगाएको थिएन, हामी उम्मेदवारहरू कमजोर थिएनौँ, तर हार्यौँ। हामी हारेका होइनौँ, हराइएको हो, किनकि त्यसको प्रतिपक्षमा हाम्रो पक्षमा थिएन त्यो निर्वाचन, किनकि व्यवस्थापन नै कमजोर थियो। त्यो व्यवस्थापनलाई हामीले प्रश्न उठाउनुपर्छ। प्रत्येक मिडियाहरू प्रतिपक्ष पक्षपातको आधारबाट चलेको थियो, निर्वाचन आयोगलाई प्रश्न गर्ने अवस्था बनेको थियो। त्यस कारणले गर्दाखेरि हाम्रो पक्षमा थिएन। यतिका सङ्घर्ष गरेर पनि किन जित्न सकेन? किनकि हामीले हारेको, हामी हारेको थिएनौँ, हामीलाई हराइएको थियो। किन हाम्रो हार पनि होइन त्यो, त्यो चाहिँ व्यवस्थाको डरको हार चाहिँ भएको हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो व्यवस्था परिवर्तनको लागि हामीले इतिहासलाई साक्षी राखेर राणा शासनमा चुनाव हुँदैन थियो। चुनाव हुन्थ्यो राणा शासनमा? राणातन्त्रमा चुनाव हुन्थ्यो? निर्वाचन हुन्थ्यो? हुँदैन थियो। तानाशाही, एकतन्त्रीय तानाशाही व्यवस्थापन थियो। त्यो व्यवस्थापनलाई उखालेर फ्याँक्नको निमित्त निर्वाचन गरेको थिएन, तर हाम्रो पुर्खाहरूले, अग्रज व्यक्तित्वहरूले सङ्घर्ष गरेर व्यवस्था फ्याँकेर उखालेर त्यो सफलता हासिल गरेको थियो। यसले मैले यो उदाहरण किन दिँदैछु भन्दाखेरि कतिपयले भन्छन् निर्वाचन जित्दै जित्दैन, निर्वाचन जितेर मात्रै त्यो कुराहरू लागू गर्ने हो नि त भन्छन्, तर त्यो गलत हो, त्यो भ्रम हो। तपाईँहरू प्रश्न होस्, निर्वाचन मात्रै ठुलो कुरो होइन। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई संविधानमा स्थापित गराउन बाध्य बनाउनको निमित्त पनि 37 वर्ष अगाडिदेखि सङ्घर्ष गरेको जुन हाम्रो कसरत थियो नि, हामीले जित्नु पर्यो त, त्यो स्थापित गराउन जित्नु पर्यो, हामीले निर्वाचन जित्नु पर्यो? परेन। अहिले फेरि आउँदैछ नि। अब राष्ट्रिय जनावर गाई होइन, त्यसको विकल्पमा अरू कुनै राखिनुपर्छ। यो त 37 वर्ष अगाडिदेखि हामीले भन्दै र बोल्दै आएको नारा होइन र? अघि पनि नारा लाउँदै आयो नि, तर त्यो नारा आज गुन्जायमान किन बन्यो? हामीले जित्नु पर्यो त्यसको लागि हो। त्यस कारणले गर्दाखेरि